दशैंको मुख्य दिन आज मानिसहरू मान्यजनहरूबाट टीका थाप्न एक ठाउँदेखि अर्को ठाउँमा जाने गर्छन्। ग्रामीण क्षेत्रका मानिसहरू मान्यजनको हातबाट टीका थाप्नको लागि हिँडेरै जाने भए पनि सहरी क्षेत्रका सबैजसो मानिस सवारी साधनको प्रयोग गर्ने गर्छन्। अझ यसमा सङ्घीय राजधानी काठमाडौँमा त बिना सवारी साधन कतै जान सक्ने अवस्था नै देखिँदैन। विजया दशमीको दिनदेखि पूर्णिमासम्म नै टीका लगाउन पाइने भए पनि मानिसहरू उत्तम साइतमा नै टीका लगाउन खोज्दा केही मात्रामा सञ्चालनमा रहने सार्वजनिक सवारी साधनले यात्रुको चाप थेक्नै झनै कठिन हुन्छ। अन्य दिनमा पनि आफूहरूले यस प्रकारका समस्या झेल्दै आए पनि चाडपर्वको समयमा पनि समस्या नै खेपिरहनु पर्ने अवस्था रहेको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्।
गाह्रो भएको छ नि आज गाडी। सिट पाएको छैन, बाबुलाई त बल्ल बल्ल ल्याएको। गाडी त पाएको, सिट चाहिँ अलि नपाएको। गाडी त कति धेरै आएको छ, सिट चाहिँ अलिक गाह्रो भएको छ आउनलाई।
ठिकै छ जस्तो लागेको छ मलाई चाहिँ। गाडी त खासै आज टिकाको दिन चलेको छैन के अरे, अब फाटाफुट्टा चल्दाखेरि भिड भइरहेछ।
आज दसैँको दिनमा धेरै गाह्रो छ, गाडीहरू पाएको छैन हामीले, पठाउहरू पनि आएकै छैन बोलाउँदाखेरि पनि।
विशेष गरी चाडबाडको समयमा सार्वजनिक यात्रा गर्न सर्वसाधारणले सहज रूपमा सवारी साधन नपाउने समस्यासँगै भाडामा पनि समस्या हुने गरेको छ। सामान्य अवस्थामा भन्दा चाडपर्वको मौका छोपेर दुई गुणा भाडा लिने अर्को समस्या विगतदेखि नै रहँदै आएको छ।
यातायातका साधनहरू चलिरहेको अवस्था छ। हामीले सोचे चाहिँ देशमा अप्ठ्यारो स्थिति छ कि भन्ने लागेको थियो। म गुल्मीदेखि आएको। जे होस् अब शान्तिपूर्ण अवस्थामा देश फर्किएको आभास भयो। मान्छेहरू पनि सहज रूपमा चाडबाड मनाइरहेको अवस्था छ। संस्कृतिले पनि देशमा भएको विकराल अवस्थालाई जोडेर सहज बनाउँदैछ भन्ने कुरा लागेको छ। अरू केही थप भए पार यातायातको साधनहरूमा त्यस्तो बढी भाडा लिएको अवस्था पनि छैन। बस कम चलेको र हामी टेम्पोहरू अनि पठाओहरू प्रयोग गरेर यात्रा गरेका छौँ। त्यति धेरै समस्या भएन।
यसरी एक त कम सवारी साधन, त्यसमा पनि दुई गुणा भाडा असुल्ने समस्याका विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा समेत अहिलेसम्म ध्यान जान सकेको देखिँदैन। सरकार र सरोकारवाला निकायले ध्यान नदिँदा सर्वसाधारण जनताले पटक पटक शास्ति खेपिरहनु परेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।